श्रीमानको लागि गीत गाउनुहोस् भन्दा कुन गीत गाउनुहुन्छ तपाईँले भन्नु त?
संसार जिते मायामा हारे, तिम्रै कारण जिन्दगी बिगारे, मुटु जलाई जलाई म जिउन सक्दिन, मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ, नछोड है मलाई।
गोर्खाका नरेश परियार र प्युठानकी इन्दिरा विक हर्बलका सामानहरू बेच्दै गाउँ गाउँ डुल्दा डुल्दै मिठो माया बसेछ।
सँगै हिँड्दा हिँड्दै गाउँमा हिँड्दा हिँड्दै लभ पर्यो।
हजुर हो।
साह्रै रमाइलो कथा।
स्टाफको नाताले पनि हामी सँगै फिल्डमा हिँड्थ्यौँ। त्यसपछि अब उनको भोइस पनि एकदम राम्रो रहेछ एउटा।
जन्ते बाख्रो खुवाउनु भयो भनेपछि होइन?
हजुर खाइयो सर। हजुर हजुर हजुर। जिन्दगीमा साथ दिने भनेको एउटा बाटोमा बिच बाटोमा ल्याएर छोड्ने त होइन। जिन्दगी भनेको त्यो त जुनी जुनीसम्म हामीले बिताउनुपर्छ।
अहिले श्रीमान श्रीमती बनेका नरेश र इन्दिराले सुरुमा त पेट मिची मिची हँसाए, तर अन्तिम अन्तिममा आँसु झार्दै बिदा भए।
नभएको पनि होइन, हुनुहुन्छ, कुनै दिन फर्केर पनि आउनुहुन्छ होला। छोरा मान्छे भएपछि दह्रो मन गराउनु होला।
कसैले सामान नराख्ने मान्छेले पनि चिया खाएर जाऊ भन्छ, कसैले नराम्रो वचन पनि प्याच्च भनिदिन्छ।
के याद छ तपाईँलाई यस्तो यो कुराले चाहिँ कहिले कस्तो मन दुख्यो?
आन्टी यसो हजुरलाई केही थोरै जानकारी गर्न मिल्छ भने, अनि ए यस्तो आयुर्वेदिक औषधि लिएर आएको होला, अलि उता फालिदिउँला मलखातातिर एक त भन्ने, अनि त्यो चाहिँ मलाई याद छ कि।
मुटु पनि ढुङ्गा हुन लागिसक्यो सर। एउटा माया ममताले एउटा दिने बेलामा चाहिँ एउटा माया ममताले नै छोडेर गइसकेपछि माया ममता गर्न अलिकति गाह्रो हुँदो रहेछ।
श्रीमतीलाई गायिका बनाउने सपना छ नरेशको। उनीहरू गाडीमा कहिल्यै चढ्दैनन्, पैदल हिँड्दै घर घर ढोका ढोकामा सामानहरू बेच्दै हिँड्छन्।
कसरी चौलानी एक मुठी पानी खुवाउन नि पाइन, तिर्खा बोलाउला नि बोल माया एक वचन बोल तिम्रै।
नमस्कार, मेरो नाम गोविन्द पङ्गेनी हो। आजको भिडियो निकै खास छ, मन परे लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सनु है।
एउटा जोडीलाई तपाईँहरूमाझ प्रस्तुत गर्दैछु। श्रीमतीले मिठो गीत गाउनुहुन्छ र श्रीमानले के गर्नुहुन्छ तपाईँले भिडियोको अन्तिमसम्म हेर्दै जानुहोला। विभिन्न कुराहरूमा आज तपाईँहरूमाझ निकै रमाइलो भिडियो प्रस्तुत गर्दैछु। भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गर्नको लागि अनुरोध गर्दछु। स्वागत छ तपाईँहरू दुवैजनालाई।
हजुर नमस्कार।
हजुर नमस्ते,
हजुरको नाम के हो, परिचय राखिदिनु होला।
मेरो नाम इन्दिरा विक।
इन्दिरा विक। तपाईँको चाहिँ?
हजुर मेरो नाम नरेश परियार।
नरेश परियार।
हजुर
ए, इन्टरकास्ट हुनुहुँदो रहेछ है, एउटै हुनुहुन्न।
हजुर हजुर सर।
कसरी तपाईँको अब भनेपछि माघी विवाह त पक्कै होइन, भाग्नु भएछ क्यारे?
हजुर भागेकै हो भनौँ।
किन हतार गर्नुभयो त भागेर?
अब यसो लभ पऱ्यो है, अब लभ पर्दामा अब एकअर्कामा अब त्यस्तै भयो, रिलेसन एकदम गाढा हुँदै गयो, अनि त्यही भएर बाध्यता भयो एउटै बाटो हिँड्नु पऱ्यो।
हजुर। ए हजुर। अनि तपाईँको घर चाहिँ कहाँ नि?
मेरो माइती घर चाहिँ प्युठान हो, अब अहिले घर चाहिँ गोर्खा भनौँ।
हजुर। ए, उहाँको घर गोर्खा, तपाईँको माइत चाहिँ प्युठान
हजुर गोर्खा सर मेरो।
प्युठान हजुर।
र दुइटैको घर गोर्खा होइन?
हजुर हजुर
हजुर
काठमाडौँमा चाहिँ के गर्नुहुन्छ?
हामी चाहिँ यस्तै कम्पनीमा जब गर्छौँ।
कम्पनीमा काम गर्छौँ सर।
के कम्पनीमा काम गर्नुहुन्छ?
हाम्रो नमस्ते अल इन्टरनेसनल प्राइभेट लिमिटेड भन्ने कम्पनीमा चाहिँ हामी काम गर्छौँ दुईजना।
हजुर। के काम हुन्छ त्यहाँ तपाईँहरूको?
मार्केटिङ सम्बन्धीको हुन्छ सर।
मार्केटिङ, कसको मार्केटिङ?
हाम्रो हर्बल प्रोडक्टहरू हुन्छ, त्यसलाई सेल्स एडभर्टाइजिङ चाहिँ गर्नुपर्छ हामीले।
ए हजुर।
होम टु होम सर्भिसहरू हुन्छ होइन। हाम्रो भनेको आउट भ्याली टुरहरू हुन्छ हाम्रो सर चाहिँ।
ए, भ्यालीभन्दा बाहिर गाउँ गाउँमा पुग्नुहुन्छ।
हजुर हजुर हजुर
श्रीमान श्रीमती सँगै हिँड्नुहुन्छ हो?
हजुर हिँड्छौँ,
हजुर
ए, भनेपछि लाइफ त तपाईँहरूको त गजबकै रहेछ, रमाइलो रहेछ नि।
ठिकै छ, रमाइलो छ भनौँ।
नयाँ नयाँ ठाउँमा नयाँ नयाँ गाउँमा श्रीमान श्रीमती कति रमाइलो त।
हजुर सर। अब बाध्यताले नै अब आफ्नो फ्युचर प्लानिङको लागि पनि, आफ्नो भविष्य बनाउनको लागि पनि हामीले गर्नुपर्छ।
हजुर।
हरेक नेपालको हरेक कुना काप्चामा पुग्यौँ, हरेक पहाडको हरेक खुड्किलो हामीले पार गर्दै कम्पनीसम्म चाहिँ हामी काम गर्न आइपुगेका छ सर हामी।
भनेपछि तपाईँहरू चाहिँ देशका धेरै जिल्लाहरूमा पुग्नु भएको होला नि त दुवैजना, सामानहरू बेच्दै अनि मार्केटिङ गर्दै होइन?
हजुर हो, धेरै जिल्लामा भिजिट गरियो।
कति ठाउँमा जानुभयो, कतिवटा जिल्लाहरू डुल्नुभयो त देशको?
तपाईँको अब पश्चिमदेखि लिएर महाकालीसम्म अब धेरै सिन्धुपाल्चोक, काभ्रे, तपाईँको दोलखा भयो, इलाम भयो होइन, धरान, धनकुटा, पश्चिमतिर पनि पाल्पा, स्याङ्जातिर धेरै ठाउँमा भिजिट गरेँ भनौँ।
ए, स्याङ्जा पनि पुग्नुभयो।
हजुर हो।
मेरो जन्मघर पनि स्याङ्जा हो नि।
ए हो र।
स्याङ्जा कहाँ पुग्नुभयो भन्नु त?
स्याङ्जा हामी वार्लिङमा बसेको, अनि स्याङ्जा धेरै ठाउँमा गाउँमा त भिजिट त गरियो।
ए, वालिङ पनि पुग्नुभयो है। ए, भनेपछि तपाईँ त मिठो गीत पनि गाउनुहुँदो रहेछ। के थियो तपाईँको गायिका बन्ने सपना हो?
सानैदेखि अलि पढाइलाई शिक्षालाई पनि अघि बढाउँ र अलि गायक सानैदेखि मेरो चाहना थियो कि।
हजुर, तपाईँको चाहिँ इन्दिरा विक गायिका बन्ने सपना छ। इन्दिरा र नरेशको जोडी साँच्चीकै रहर लाग्दो रहेछ। श्रीमती त गायिका बन्ने हो भन्नुभएको छ नि त, के भन्नुहुन्छ तपाईँले?
हजुर, मेरो साथ सपोर्टले चाहिँ म आफूले भ्याएसम्म सपोर्ट गर्छु।
हजुर
उनको इच्छा नै एउटा गायिका बन्ने इच्छा छ।
हजुर
एउटा गायिका बन्ने त आफ्नो सफलताको शिखरमा पुग्यो भने त्योभन्दा भाग्यमानी त अरू केही पनि हुँदैन सर।
हजुर, गायिका श्रीमतीलाई ठुलो गायिका भएको देख्ने रहर छ तपाईँलाई।
हजुर सर, मेरोबाट चाहिँ साथ सपोर्ट हुनेछ।
हजुर, अनि को गायिका जस्तो भइदियो हुन्थ्यो जस्तो लाग्छ त हजुरलाई?
हजुर। अब अहिलेको आएको टप 10 हुनुहुन्छ शान्ति श्री परियार दिदी हुनुहुन्छ होइन, विष्णु माझीहरू हुनुहुन्छ, त्यस्तै लगायत अन्य कलाकारहरूसँग चाहिँ अब जमर्को गराउन चाहन्छु मैले त्यसको लागि।
ए हजुर हजुर हजुर, विष्णु माझीहरू जस्तो भएको हेर्ने चाहना छ श्रीमती, होइन?
हजुर हजुर
धेरै श्रीमानहरूले गायिका नबन्दै हुन्थ्यो, मेरो श्रीमती यो क्षेत्रमा नलागे हुन्थ्यो भन्ने हुन्छ, ननाच्दियो हुन्थ्यो, कता बिग्रिने हो कि भन्ने हुन्छ। तपाईँले चाहिँ गायिका बनाएर हिँडाल्न चाहनुहुन्छ?
हजुर। सबभन्दा ठुलो कुरो आफूमा विश्वास, सेल्फ कन्फिडेन्स भएर त आफू हिँड्नुपर्छ।
हजुर
आफ्नो बाटो मार्गनिर्देशन के हो त, आफ्नो लक्ष्य के हो, त्यो भिजनमा हामीले हिँड्यो भने अवश्य पनि हामी त्यो भिजनमा पुग्न सक्छौँ आफ्नो फ्युचर प्लानिङको लागि। त्यसको लागि चाहिँ आफ्नो दुःख, आफ्नो बाध्यता, आफ्नो के हो त त्यसलाई त हामीले फोकस दियौँ भने त हामी अवश्य पनि धेरै खुट्किला पार गर्दै गर्दै हामी एक दिन अवश्य पनि सफलताको शिखरमा पुग्न सक्छ सर हामी।
हजुर, भनेपछि इन्दिराजीप्रति तपाईँको पूर्ण विश्वास छ कि कहिले साथ छोड्नुहुन्न भनेर हो?
हजुर हजुर सर, हजुर हजुर, एकदम विश्वास छ। हजुर,
अनि नरेशजीको श्रीमानको चाहिँ कतिको विश्वास छ त तपाईँलाई?
मलाई एकदमै विश्वास छ, धेरै विश्वास छ।
धेरै विश्वास गर्नुहुन्छ। ल त्यसो भने एउटा श्रीमानको लागि गीत गाइदिनुहोस् न त आज। श्रीमानको लागि गीत गाउनुहोस् भन्दा कुन गीत गाउनुहुन्छ तपाईँले भन्नु त?
संसार जिते मायामा हारे, तिम्रै कारण जिन्दगी बिगारे, मुटु जलाई जलाई म जिउन सक्दिन, मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ, नछोड है मलाई। यो जुनीमा तिम्रो साथ पाएन, भो भो मलाई यो जुनी चाहिएन, मुटु जलाई जलाई म जिउन सक्दिन, मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ, नछोड है मलाई।
तिमी जीवन तिमी नै मृत्यु हौ, नछोड है मलाई भन्नुहुन्छ त श्रीमतीले तपाईँलाई। छोड्ने कि नछोड्ने तपाईँले?
नछोड्ने सर म त एकदम।
जन्म जन्म नछोड्ने, होइन?
हजुर सर, एकदम। हजुर,
ए, भनेपछि अब तपाईँको गायिका बन्ने सपना छ।
एकदमै छ सर। अब सपना कि अधुरो हुन्छ कि सफल हुन्छ, अब सङ्घर्ष गर्दै गरौँ।
हजुर, अनि बिहे गरेको चाहिँ कति वर्ष भयो तपाईँहरूले?
हाम्रो एक वर्ष भयो।
एक वर्ष बिहे गरेको भएछ। अनि तपाईँ चाहिँ रुकुमको भन्नुभयो होइन, प्युठानको भन्नुभयो, तपाईँ गोर्खाको मान्छे, कसरी कहाँ भेट भयो त तपाईँहरूको?
हामी चाहिँ एउटै सेक्टरमा जब गर्थ्यौँ कम्पनीमै, अनि एकै ठाउँमा भेटघाट भयो अनि बिहे भयो भनौँ।
ए, भनेपछि कम्पनीले चाहिँ तपाईँहरू दुइटालाई मार्केटिङ गर्न पठायो हो?
हजुर हो,
सँगै हिँड्दा हिँड्दै गाउँमा हिँड्दा हिँड्दै लभ पर्यो।
हजुर हो।
साह्रै रमाइलो कथा। नेपाल अब त्यसैमा हरियाली सुन्दर ठाउँ होइन, गाउँ गाउँ घुम्दा घुम्दै तपाईँहरूको माया बसेछ। कहिले माया बसेको थाहा पाउनुभयो?
माया त अब यस्तै फिल्डमा हिँड्यो, सँगै खाजा खाइयो होइन, सँगै हिँड्यो, दुःख सुख एकअर्कामा सेयर भयो होइन, त्यस्तै गरी गरी अब एकदम घनिष्ठै हुन गयो।
दुःख सुख बाँडिन्छ है।
अनि एकअर्कामा छोडाम भनेको अब उहाँले भन्नु कि अब छोड्नै नसकिने बाध्यता, अनि एउटै बाटो हिँड्यो भनौँ।
साह्रै रमाइलो।
साह्रै रमाइलो कुरा। अनि तपाईँलाई फिल भयो होला नि त, उसलाई म साह्रै माया गर्छु होइन, बिहे गर्छु भन्ने चाहिँ तपाईँलाई कहिले भयो त?
हजुर, म चाहिँ अब म गुल्मीतिर थिएँ। गुल्मीबाट चाहिँ मैले टुर सिफ्ट भएर चाहिँ म प्युठान गएको थिएँ।
ए हजुर।
त्यति बेला चाहिँ अब यस्तो अब हामी चाहिँ एउटा के अरे स्टाफको नाताले पनि हामी सँगै फिल्डमा हिँड्थ्यौँ।
ए
त्यसपछि अब उनको भोइस पनि एकदम राम्रो रहेछ। एउटा मान्छेको भित्री चाहना उसको के छ त होइन, आफूले पनि बुझ्नुपर्छ। एउटा जिन्दगीमा साथ दिने भनेको एउटा बाटोमा बिच बाटोमा ल्याएर छोड्ने त होइन। जिन्दगी भनेको त्यो त जुनी जुनीसम्म हामीले बिताउनुपर्छ। त्यही भएर एउटा आफ्नो दुःख सुख के हो सबै बुझ्यो। उनी पनि एउटा दुःखी परिवारको, म पनि एउटा दुःखी परिवारको व्यक्ति। त्यही भएर हाम्रो दुःख सुख भन्छ नि, दुःख सुख दुई आत्माको मिलन भन्छन्, त्यसरी नै हाम्रो भेट भएर बिहे भएको छ।
हजुर। कति समयसम्म तपाईँहरू सँगै हिँड्नुभयो सामानहरूको मार्केटिङ गर्न चाहिँ?
हामी एक वर्ष जति चाहिँ सँगै हिँड्यौँ।
एक वर्ष चाहिँ सँगै हिँड्नुभयो, एक वर्षपछि बिहे गर्नुभयो। अहिले जोस आजभन्दा 2 वर्ष अगाडिदेखि तपाईँहरू सँगै हिँड्नुभएको थियो होइन? अनि तपाईँले चाहिँ उहाँ देखेर के कुराले चाहिँ तपाईँ प्रभावित हुनुभयो? तपाईँ?
उनको अब बोल्ने शैलीहरू होइन, हामीले त अब कस्टमरसँग कसरी डिलिङ गर्छौँ त्यही तरिकाले बोल्ने शैलीहरू हुन्छ। अब उनको मनभित्रको कुराहरू, आफूसँग त्यो दुःख सुखको सेयर गर्ने साथी भेटिन्थ्यो।
हजुर
अब तपाईँको अब गाउँठाउँमा हिँडिन्छ, हरेक लेक बेसी भन्ज्याङ त्यो चौतारी हामी गरिन्थ्यो। त्यस बखत चाहिँ अब सँगै हिँड्ने क्रममा माया प्रीति भन्ने कुरा अब त्यतिकै मनसँग चाहिँ मन मिल्न जाँदो रहेछ सर। त्यसरी नै हाम्रो भेट भएको।
हजुर। ए अनि तपाईँलाई चाहिँ उहाँ नरेशजीको, तपाईँको श्रीमानको चाहिँ त्यति बेला त साथी हुनुहुन्थ्यो होला, के देखेर उहाँलाई माया गर्नुभयो, के कुराले मन छोयो होइन, यो चाहिँ मेरो श्रीमान नै हुनुपर्छ है, यसले जति साथ अरूले दिन्नन् भनेरै माया गाँस्नुभयो होला, के कुराले त्यसरी मन छोयो तपाईँको?
मेरो चाहिँ यस्तै अब एकदमै विश्वास होइन, धेरै कुराहरू गर्नुभयो यताउता फ्यामिलीको होइन, हुन्छ नि अब धेरै एकदमै भित्र रहस्य खोलेर मसँग धेरै कुराहरू सेयर गर्नुभयो होइन, त्यही भएर नि मैले यसो गरेको उहाँलाई।
हजुर हजुर। उहाँको दुःखहरू पीडाहरू सुनाउनु भयो, त्यो कुराले पग्लिनु भयो तपाईँले, हो?
हजुर हजुर हो।
ल एउटा गीत सुनौँ फेरि, त्यसपछि फेरि कुराकानी गरौँला। आज तपाईँका धेरै गीतहरू सुन्ने अनि धेरै रमाइला रमाइला माया प्रीतिका कथाहरू आज हामीले सुन्छौँ है त। कुन गीत सुनाउनुहुन्छ?
बोल माया।
भोला माया गाउनुहुन्छ। ल हुन्छ, सुरु गर्नुहोस् ल।
धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भई गयो कस्तो भई आयो काठैको बाकसमा। बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। स्वर्गको बाटो अप्ठ्यारो होला कसरी जाउला नि, एक मुठी पानी खुवाउन नि पाइन तिर्खा बोलाउला नि। बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल।
तिम्रै बोली छ मलाई अनमोल। तपाईँ त पुरै अभिनय सहित गाउनुभयो त, के मोडल बन्ने पनि सपना छ र तपाईँको?
हुनसक्छ सर, पछि यसो प्र्याक्टिस गर्दै जाऊँ न।
अभिनय सहित गाइदिनु भयो कि साँच्चै भिडियो हेरे जस्तो लाग्यो मलाई चाहिँ। भनेपछि तपाईँलाई कलाकारिताप्रति धेरै इन्ट्रेस्ट छ होइन?
हजुर छ सर।
को गायिका जस्तो बन्न पाए हुन्थ्यो भन्ने छ त तपाईँलाई?
हुन त म पुष्कर शर्माको फ्यान हो। पुष्कर शर्मा गीत एकदमै, उहाँको गीतले एकदमै रुवाउँछ पनि हँसाउँछ पनि होइन।
हजुर
उहाँलाई एकदमै भेट्न पाए अझ धेरै राम्रो हुन्थ्यो होइन भन्ने अझै मेरो चाहना छ।
हजुर। पुष्कल शर्माको एकदमै ठुलो फ्यान हुनुहुन्छ पुष्कल।
हजुर हो, उहाँको धेरै जस्तो मैले उहाँको युट्युबमै उहाँको नि हेर्छु, शान्तिश्री परियारको पनि हेर्छु, अरू अरू गायक लगायत अरू सबै अब हेर्छु मैले, दिदीबहिनी दाजुभाइको सबैको गीत यसो सुन्ने लोकदोहोरी।
हजुर, हेर्ने गर्नुहुन्छ।
हजुर
पुष्कल शर्मालाई भेट्नुभयो भने तपाईँले चाहिँ के प्रश्न गर्नुहुन्छ, के सोध्नुहुन्छ?
के बोल्नुहुन्छ ल भन्नु त?
म चाहिँ उहाँलाई भेटेँ भने दाइ तपाईँलाई म धेरै रुचाउँछु, तपाईँको युट्युबहरूमा धेरै म लोकदोहोरी गीतहरू सुन्छु बुझ्छु, तपाईँसँग एकदम अझ फेसबुक फेरि पाए पनि अझ धेरै खुसी हुन्थेँ है भन्ने कुरा राख्छु उहाँलाई।
हजुर हुन्छ, तपाईँलाई अब समय मिल्यो भने तपाईँलाई एकचोटि म पुष्कल शर्मासँग भेट गराउँछु है त।
हुन्छ,
मजाले धित मर्नुन्जेलसम्म प्रश्न गर्नुहोला है त।
हस्, हुन्छ सर, हुन्छ।
अनि तपाईँ ससुराली जानुभयो कि भएन त बिहे गरेपछि?
हजुर सर, म एकचोटि मात्र गएको छु सर।
एकचोटि मात्रै गएको होइन? अनि इन्टरकास्ट जस्तो जस्तो रहेछ, अनि त्यति धेरै भेदभाव विभेद चाहिँ हुन्छ कि हुन्न तपाईँहरूमा?
छैन सर, मैले नै उनलाई नै के अरे बिहे गर्नुभन्दा अगाडि उसको मम्मीसँग चाहिँ पर्मिसन मागेको थिएँ।
त्यस्तो हुँदैन। ए हजुर
मैले कल गरेँ, मम्मी अब हामी एउटै कम्पनीमा काम गर्छौँ, किनकि हाम्रो भविष्य हामीले कसरी बनाउनु पर्छ, हामी दुईजनाको जिन्दगी हो। त्यसपछि अब म तपाईँको छोरीलाई बिहे गरेर लैजाँदैछु मम्मी, टेन्सन नमान्नु, तपाईँको एक म छोरा जस्तो हो, एउटा पराई छोरो भने पनि तपाईँको एउटा छोरीलाई तपाईँको छोरो समानको मान्नुहोस् भने।
हजुर।
अनि त्यसपछि मम्मीले पनि ठिकै छ, तपाईँहरूको के तपाईँहरू नै बुद्धिजीवी हुनुहुन्छ, अब तपाईँहरूले निर्णय कस्तो गर्ने तपाईँहरूको हातमा भर पर्छ भन्नुभयो। त्यसपछि एउटा मम्मीको परामर्श पनि लिएँ। त्यसपछि मैले एउटा घरमा लगेर चाहिँ बिहे गरेको सर।
अनि बिहे चाहिँ कसरी गर्नुभयो?
मैले अब आफ्नो गाउँको रीतिरिवाज हुन्छ नि त, रीतिरिवाज जस्तै अब मन्दिरमा लगेर चाहिँ मैले सिन्दुर हालेँ होइन।
हजुर
एउटा गाउँठाउँमा चाहिँ अब कुन तरिका परम्परा अनुसार अब मामाहरू सबै ल्याउनु पर्छ होइन, त्यही तरिकाले चाहिँ मैले हजुर आफन्त इष्टमित्र ल्याएर चाहिँ मैले त्यही आफ्नो सक्दो प्रयासले जति सकिन्छ त्यही तरिकाले चाहिँ बिहे गरेँ।
हजुर हजुर, आफन्तहरू जम्मा पारेर। ए हजुर, जन्ते बाख्रो खुवाउनु भयो भनेपछि होइन?
हजुर हजुर खुवाइयो सर। हजुर हजुर एकदम हजुर
भनेपछि बिहे चाहिँ धुमधाम तरिकाले गर्नुभएछ।
हजुर हजुर हजुर।
हजुर, अत्यन्त खुसी लाग्यो। अनि तपाईँको परिवारमा को को हुनुहुन्छ उता माइततर्फ चाहिँ?
माइतमा मेरो 3वटा दाईहरू हुनुहुन्छ, 2टा दिदीहरू, एउटा बहिनी, हामी 7वटा छ दिदी बहिनी दाजुभाइ घर।
हजुर हजुर, तिनवटा दिदीबहिनी।
हजुर, 4वटा दिदी बहिनी, 3 भाइ दाईहरू।
ए 3 भाइ दाईहरू। अनि सबैको बिहे भयो होला नि त होइन?
सबैको।
तपाईँ चाहिँ कुन चाहिने छोरी?
म साइली।
साइली। ए 7जनामा अब के के नामले बोलाउने अलि गाह्रै हुन्छ है।
हजुर हुन्छ नि, गाह्रै हुन्छ भनौँ।
कान्छी माइलीदेखि 7जनासम्मको भन्नु त के के हुन्छ?
कान्छी माइली भने
कान्छी पछि अनि अर्को के आउँछ त्यस्तै गरेर।
ए कान्छी, साइली अनि माइली अनि जेठी।
त्यो त चारवटा भयो नि, 7जना पुऱ्याउनु पऱ्यो नि त।
ए 7जना।
तिन भाइ छोरो, तिन छोरी।
ए
ल भन्नु त के के हुँदो रहेछ, मलाई पनि थाहा नभएर सोधेको मैले।
ए जेठो माइलो कान्छो अनि
कान्छो त लास्ट
जेठो माइलो साइलो काइलो ठाइलो राइनो।
उहाँलाई थाहा छ ल, तपाईँले भन्नुहुन्छ ल यो कुरा चाहिँ उहाँलाई थाहा छ होला, उहाँले सिकाइरहनु भएको छ कानमा खुसु खुसु, यो भन न यो भन, कतै श्रीमतीले बिगारिहाल्ने हो कि भनेर चिन्ता चाहिँ रहेछ उहाँलाई।
हजुर
तपाईँले भन्नुहुन्छ ल भन्नु त के के हुन्छ?
जेठो माइलो साइलो काइलो ठाइलो राइलो
अनि फेरि माइलो
जन्तरे के के भन्ने हुन्छ?
जन्तरे भन्ने नि हुन्छ।
हजुर हुन्छ अरे, बुढापाकाले भने सुनिन्थ्यो होइन, त्यही भएर।
ए अच्छा,
हजुर
यो जन्तरे भन्ने चाहिँ कतिौँको हुन्छ थाहा छ तपाईँलाई?
खै छैटौँ सातौँतिरको होला त्यो, धेरै धेरै बच्चाहरू जन्मिने मान्छेलाई थाहा हुन्छ कि।
अनि तपाईँको चाहिँ परिवारमा कतिजना हुनुहुन्छ?
हजुर हाम्रो चाहिँ 3 दाजुभाइ छौँ अनि एउटा दिदी हुनुहुन्छ, घरमा बुवा हुनुहुन्छ, मम्मी हुनुहुन्छ।
हजुर, 3 दाजुभाइ, दिदी हुनुहुन्छ, बुवा मम्मी हुनुहुन्छ।
हजुर हजुर एउटा दिदी हुनुहुन्छ। मम्मी त अब 13 वर्ष जति भयो छोडेर हिँड्नु भएको घरबाट,
कहाँ जानुभयो त मम्मी?
फोन कन्ट्याक्ट पनि हुँदैन, अब त्यस्तै छ। 2-3 कक्षा पढ्दा नै छोडेर हिँड्नुभयो। अब स्कुलको साथ सपोर्टले पढियो, एसएलसी पास गरियो। त्यसपछि अब आर्थिक अवस्था कमजोर भएर पढ्न सकिनँ सर। अनि मार्केटिङ
2-3 कक्षादेखि पढ्नु भएन तपाईँले?
होइन, एसएलसी पास गरेको छ, 2-3 कक्षा पढ्दा चाहिँ मम्मीले छोडेर त हामीलाई जानुभयो।
तपाईँलाई भनेपछि मम्मी त्यति याद भएन क्यारे?
हजुर मम्मीको अब स्कुलतिर पनि म्याडमहरूले कुरा गर्दा आँसु आउँथ्यो। आजभोलि त आँसु पनि अब मुटु पनि ढुङ्गा हुन लागिसक्यो सर। एउटा माया ममताले एउटा दिने बेलामा चाहिँ एउटा माया ममताले नै छोडेर गइसकेपछि माया ममता गर्न अलिकति गाह्रो हुँदो रहेछ। आफूलाई पनि कहिले होला मम्मीलाई भेट्ने जस्तो लाग्थ्यो। सानो उमेरमा अब स्कुल पढेर आइन्थ्यो, खाजा बनाउने मान्छे हुन्थेनन्, आफूले खाजा बनाइन्थ्यो, घाँस काटिन्थ्यो, भैँसीहरू पालिन्थ्यो, त्यस्तो गरिन्थ्यो सर। दुःख एकदम दुःख गरेर पढेको छ र।
त्यस्तो मम्मीको केही अब उहाँ आफैले चाहेर कसैसँग केही बिहे गरेर जानुभयो कि अथवा उहाँ मेन्टल्ली केही ऊ हुनुहुन्थ्यो त्यसरी हिँड्नुभयो कि?
होइन सर। हजुर के अरे
केही अलिअलि सुईको केही त पाउनुभयो होला नि, कसरी हिँड्नुभयो?
अब घरमा पनि आर्थिक अवस्था कमजोर थियो। अब त्यति बेला अब बुवा पनि अब इन्डियातिरै काम गर्नुहुन्थ्यो।
हजुर।
अब मम्मीलाई अब आफै जानुभयो, अब म काम गर्छु मेरो छोराछोरीले पढाउँछु भन्नुभएको थियो। अनि त्यसपछि 12-13 वर्ष भयो आउनु पनि भएको छैन घरमा।
13 वर्ष भयो आउनु भएको छैन,
हजुर
कहाँ हुनुहुन्छ थाहा छैन।
हजुर।
मम्मीको केही केही कुराहरू याद होला नि तपाईँलाई, भन्ने कुराहरू, बोल्ने कुराहरू?
मम्मीलाई अब त्यो स्कुलहरू पढाउनु त्यतिखेर लैजानुहुन्थ्यो कहिलेकाहीँ। अनि त्यसपछि त्यस्तै अब आर्थिक अवस्था कमजोर हुन्छ। अब त्यति अब त्यहाँमाथि नै अब दलितको परिवारमा जन्मेको अलिकति समस्या, अब फ्यामिलीमा चाहिँ अलिकति एजुकेटेड हुँदैनन्। अब अलिकति बालबच्चा अलिकति धेरै भएपछि कमाउनु पर्छ। कमाउने सिलसिलामा पनि अब कहिले कुनै छोराछोरीलाई अब पढाउन सकिँदैन, कसैलाई अब लाउन खाने दिन नसक्ने अवस्था हुन्छ। अब त्यस कारणले पनि अब आफ्नो घर पारिवारिक समस्या भएर पनि अब मम्मी जानुभयो होला। अब आउनुहुन्छ भन्ने त आशा गरेको छु मैले पनि, अब खोइ थाहा नै छैन।
अझै पनि आमा आउने बाटो पर्खेर बस्नु भएको छ।
हजुर हजुर
सम्झना आउँछ होला नि तपाईँको मम्मीको, तपाईँलाई माया गरेको
हजुर
सम्झिनुहुन्छ?
हजुर।
कुन बेला सम्झिनुहुन्छ? के कुराले बढी मन रुन्छ मम्मीलाई सम्झिँदा?
कहिलेकाहीँ त्यसो दसैँतिर आउँछ, अरूको घरमा मम्मीहरू हुन्छन्, आफ्नो घरमा मम्मी पनि हुँदैन त्यही।
साह्रै दुःख। अनि बाबा त सँगै हुनुहुन्छ तपाईँको अहिले?
हजुर।
बाबाले माया गर्नुहुन्छ होला नि त? सबैलाई पर्ने कुरा हो दुःख। छोरा मान्छे भएपछि डह्रो हुनुपर्छ। मम्मी नै नभएको पनि होइन हुनुहुन्छ, कुनै दिन फर्केर पनि आउनुहुन्छ होला। छोरा मान्छे भएपछि डह्रो मन गराउनु होला। तर जन्म दिने आमाको साँच्चीकै बाबाको भन्दा बढी नै भूमिका रहन्छ भन्छन् होइन?
हजुर हो,
आमाले हरेक कुरा सबैभन्दा पहिला दुःख पऱ्यो भने आमालाई सुनाइन्छ भनिन्छ। आमा नै नहुँदाखेरि मन त रुन्छ, तर नरुनु होला, सबैलाई पर्ने कुरा हो। कहीँ हुनुहुन्छ होला, केही भइहालेको पनि त होइन, भोलि फर्केर पनि त आउनु होला। के भन्नुहुन्छ तपाईँलाई आमाको विषयमा उहाँले?
त्यस्तै त्यस्तै कुरा गर्नुहुन्छ। मम्मीले सानैदेखि छोड्नुभयो, मम्मीको माया भनेको अझै मैले बुझ्नु पाएको छैन। सानसानोमा धेरै कुरा गरे पनि माया गरे पनि मैले बिर्सिसकेँ, त्यस्तो मम्मीको याद आउँदैन आजभोलि मलाई।
हजुर
झन् बिहे गरेदेखि त धेरै अब त्यस्तो मम्मीको कुराहरू गर्ने यताउता। पहिले हामी फिल्ड लेभलमा यस्तो लभ पर्दाखेरि त धेरै कुराहरू गर्नुहुन्थ्यो, त्यही भएर नि मैले उहाँलाई एक्सेप्ट नै गरेको। यस्तो मम्मीकोहरू यस्तो धेरै कुराहरू गरेर उहाँको व्याकरण बुझेर मैले गरेको यसो।
हजुर। जस्तो उहाँले धेरै दुःखका कुराहरू सुनाउनु भयो, उहाँको दुःख देख्दाखेरि तपाईँको मन पग्लियो। उहाँलाई तपाईँलाई चाहिँ म जीवनभरि साथ दिन्छु, नरुनुहोस् भनेर तपाईँले हात अगाडि बढाउनु भयो हो।
हजुर हो, त्यही नै हो सर। एकदमै अब कुराहरू बुझ्दा सुझ्दा अनि ठिकै छ, अब केही भएन, एकचोटि बिहे गर्नै पर्छ होइन, तपाईँ म एउटै बाटो हिँडौँ भनेर हामी हिँडेको।
अनि मेहनत त धेरै, दुःख त धेरै गर्नुभयो होला नि। बाबाले कतिको वास्ता गर्नुहुन्थ्यो तपाईँलाई? जिम्मेवारी वहन चाहिँ कतिको गर्नुभयो त बाबाले तपाईँलाई?
आफूले आफ्नो उमेर भइसकेपछि चाहिँ मैले आफ्नै स्कुलबाट नै साथ सपोर्ट थियो।
स्कुलबाट
हजुर, स्कुलबाट नै साथ सपोर्ट थियो।
के सपोर्ट हुन्थ्यो स्कुलबाट तपाईँलाई?
स्कुलबाट अब कापी कलमहरू हुन्थेन, अनि ड्रेसहरू हुन्थेन, छात्रवृत्ति व्यवस्था थियो कि मलाई।
ए, स्कुलबाट बाबाले कतिको तपाईँको एउटा हुन्छ नि त बाबाको भूमिका, त्यो चाहिँ निर्वाह कतिको गर्नुभयो? आमाको अभाव चाहिँ कतिको हुन दिनु भएन?
बुवा पनि अब जाँड रक्सी खाने त्यस्तै गर्नुहुन्थ्यो। त्यही हो, अब झैझगडा नि घरमा, त्यसपछि मम्मी पनि बस्न सक्नु भएन, त्यसपछि जानुभएको मम्मी।
ए, भनेपछि बाबाको त्यति सोचे जस्तो सपोर्ट पनि भएन।
हजुर
जन्मने आमा कहाँ हुनुहुन्छ थाहा भएन,
हजुर।
माया नभएरै जानुभएको त होला। के भन्नुहुन्छ हजुरले?
म धेरै कमाएर आउँला, तिमीहरूलाई धेरै पढाउँला, मेरो धेरै
त्यो भनेर जानुभएको थियो? ए, भनेपछि भनेरै जानुभएको थियो तपाईँको मम्मी?
हजुर धेरै पढ्ने इच्छा थियो कि मेरो।
पढाइ राम्रो थियो तपाईँको?
हजुर, स्कुलबाट पनि फ्री पढाइदिन्छु भनिरहेको थिएँ अझसम्म पनि, तर आफ्नो व्यस्तताले पढ्न सकिएन। एउटा घर फ्यामिलीबाट नै एउटा सपोर्ट, साथ सपोर्ट नभएपछि मनले पनि मान्दैन रहेछ क्या सर।
हो। अनि मम्मीले त भनेपछि भनेरै जानुभएको थियो, म पैसा कमाएर फर्किन्छु त्यसपछि तिमीलाई राम्रो गर्छु भनेरै जानुभएको थियो।
त्यसपछि हजुर
कहाँ जान्छु के गर्छु भन्नु केही खुलाउनु भएन तपाईँको?
तपाईँको 13 वर्षसम्म त कन्ट्याक्ट नै, अब हामी त्यति बेला सानसानो थियौँ, हामीसँग मोबाइलहरू पनि केही थिएन।
हजुर,
सिधीमिधी 12-13 वर्षसम्म त केही मर्यो कि बाँच्यो कि अत्तो पत्तो थिएन क्या सर।
अहिले पनि छैन।
हजुर।
हो त नि, यो भिडियो कहीँबाट हेर्दै हुनुहुन्छ भने तपाईँका आँसु देखेर पनि फर्किनुहुन्छ होला। धेरैका फर्किएका उदाहरण पनि छन् भिडियो हेरिसकेपछि, होइन? तपाईँको मम्मी पनि चाँडै फर्किनुहुन्छ आशा गरौँ। हरेस नखानु होला, छोरा मान्छे भएर धेरै भोग्नुपर्छ दुःख कष्टहरू। यो त केही पनि होइन, मम्मी त के नै भएको छ र भोलि फर्केर आउनु होला। योभन्दा पनि कति पीडा पाउनेहरू हुनुहुन्छ। रोएर पनि केही नहुने, धोएर पनि केही नहुने, मनलाई दह्रो पार्नु होला।
हस् सर।
अनि तपाईँ चाहिँ घर छोडेर कति वर्षमा हिँड्नुभयो त अनि पढाइ छोडेर चाहिँ?
मैले 71 सालमा एसएलसी दिएको, 72 सालमा भूकम्प गयो गोर्खातिर। अनि त्यसपछि यता कम्पनी मार्केटिङ गर्न दाई हुनुहुन्थ्यो, दाईले नै जब लगाइदिनु भयो। अहिलेसम्म गरिरहेको छु, जे जस्तो भयो नि आफ्नो।
एसएलसी दिएपछि तपाईँ यही सामानहरूको मार्केटिङ गर्न हिँड्नुभयो।
हजुर।
कति पाउनुहुन्छ तपाईँले स्यालेरी?
स्यालेरी फिक्स छैन सर, हाम्रो कमिसन बेसिसमा रहेर चाहिँ काम गर्नुपर्छ हामीले।
ए, कमिसन आउँछ तपाईँहरूलाई।
हजुर, जति सेल्स आउट गरिन्छ त्यही अनुसारले पाइन्छ।
कतिसम्म हुन्छ तपाईँले धेरै कमाएको चाहिँ कति छ?
अब त्यस्तो अब तपाईँको अब टुर प्याकेजहरू हुन्छ, टुरमा अब आफ्नो खाना बसेको आफैले व्यवस्था गर्नुपर्छ, गाडीबाट हरेक व्यवस्थाहरू हुन्छ होइन। अब त्यसमा चाहिँ आफैले नै मेन्टेन गर्नुपर्छ। जे हामी भनेको एउटा कमाउन गएको व्यक्ति रमाउनु नि भएन, रमाउनु पनि पर्छ तर कमाउनु पर्छ, तर कतिसम्म चाहिँ रमाउने भन्ने कुरा हुन्छ।
हजुर,
आफ्नो घरको दुःख सम्झेर कमाउने व्यक्ति अवश्य पनि सफल हुन्छ होइन।
हो,
एउटा म भनेको एउटा सानैदेखि दुःख परिश्रम गरेर यहाँसम्म आएको व्यक्ति, त्यस्तो फजुल खर्च चाहिँ म गर्न चाहन्न। जे कुरा आफूले सोचेको छु, आँटेको छु, त्यही कुरा मात्रै म लगानी गर्छु।
हजुर हजुर। दुःखले धेरै बलियो बनायो अनि जिम्मेवारी पनि बनायो, होइन?
हजुर। हजुर।
धेरै दुःख गर्नुभएको रहेछ। अनि तपाईँहरूले सामानहरू चाहिँ के के बेच्नुहुन्छ अथवा के के लिएर हिँड्नुहुन्छ त?
अब हामीले अब तपाईँको कस्मेटिक आइटम र फुड आइटम हुन्छ त्यसमा।
कस्मेटिक?
हजुर, जस्तै हाम्रो भनेको ग्यास्ट्रिक औषधिहरू छ मेडिसिनको नाममा, त्यसपछि अब स्याम्पू साबुनहरू, मन्जन टुथपेस्टहरू, अहिले कम्पनीमा चाहिँ सेनिटाइजर पनि बन्दैछ।
ए हजुर, ए हजुर
त्यसमा चाहिँ हामीले त्यही होम टु होम सर्भिस गर्नुपर्छ, त्यसरी नै हामीले सेल्स गर्नुपर्छ सर।
हजुर। ए अनि अहिले चाहिँ कता हुनुहुन्छ त अहिले? अहिले चाहिँ काठमाडौँमै हो तपाईँले बेच्ने?
हजुर,
हजुर, अहिले भ्यालीतिरै ट्राई गरिरहेको छौँ हामी।
ए कहाँ कहाँ जानुहुन्छ काठमाडौँको अहिले?
हामी यता कपनतिर अनि यता भैँसेपाटी बौद्धतिर माछापोखरीदेखि गोलढुङ्गातिर यतै भिजिट गरिरहेको छौँ।
ए
अब आउट प्याकेज पनि हुन्छ हाम्रो अब अर्को महिनादेखि।
हजुर, केमा हिँड्नुहुन्छ? बाइकमा हिँड्नुहुन्छ कि गाडीहरूमा हिँड्नुहुन्छ?
हिँड्ने नै हो,
हिँड्ने नै हामी।
हिँड्दै है?
हजुर, हिँड्ने नै यत्रो जिल्ला चारी हामी।
कतै नि घर घरमै जानुपर्ने हुन्छ।
घर घरमा जानुपर्छ अनि त्यही भएर पनि सर्भिस केही छैन, हिँड्ने।
कसैले त्यसरी घर घरमा जाँदाखेरि नराम्रो भनेको केही याद छ तपाईँलाई?
अब संसारमा सबै मान्छे
व्यवहारहरू कहिले सबैको एउटै मन हुँदैन नि त, कोहीको के हुन्छ, कोहीको के हुन्छ, कोही बुझ्ने हुन्छन्, कोही अबुझ हुन्छन्। कसैले प्याच्च मन दुख्ने गरी भनेको कुराहरू याद छ तपाईँलाई?
छ, कसैले यो संसारमा मान्छे सबै त एकै प्रकारको हुँदैन।
हजुर,
कसैले के ल्यायो नानी भनेर पनि एकदम राम्रोसँग बस भनेर, कसैले सामान नराख्ने मान्छेले पनि चिया खाएर जाऊ भन्छ, कसैले नराम्रो वचन पनि प्याच्च भनिदिन्छ।
के याद छ तपाईँलाई यस्तो यो कुराले चाहिँ कहिले कस्तो मन दुख्यो, कस्तो पेसामा लागेछु भन्ने जस्तो फिल गराउने मन दुखाउने कुरा?
एकचोटि चाहिँ यस्तै एउटा आन्टी हुनुहुन्थ्यो। आन्टी यसो हजुरलाई केही थोरै जानकारी गर्न मिल्छ भने, अनि ए यस्तो आयुर्वेदिक औषधि लिएर आएको होला, अलि उता फालिदिउँला मलखातातिर यता भन्थ्यो। अनि त्यो चाहिँ मलाई याद छ कि।
हजुर,
फेरि प्याक गरेर फेरि दिइहाल्छ।
अनि त्यसपछि त्यो
मलखातमा फालिदिउँला यस्तो आयुर्वेदिक विद्या आउने भने मन दुख्यो तपाईँको?
हजुर हजुर
के सम्झिनु भयो त्यति बेला आफ्नो पेसालाई? हरेक मान्छेले काम आफ्नो हुन्छ, मेहनत सबैलाई पर्छ, अर्काको पेसालाई त्यसरी प्याच्च भन्दाखेरि के लाग्यो तपाईँलाई?
त्यस्तो त केही लागेन, ठिकै छ यो आन्टीले भने यो ठाउँमा यस्तो भन्यो, यो घरमा यस्तो भन्यो भने अर्को ठाउँमा त पक्कै पनि राखिदिन्छ होइन भने एकछिन त उसले भन्दाखेरि मन त कस्तो फिलिङ भयो। अनि त्यसपछि त त्यस्तो केही पनि भएन।
हजुर, ल एउटा गीत सुनौला। धेरै दुःखका कुराहरू पनि सुने, सुख दुःखका। बाहिरबाट हेर्दाखेरि सबै मान्छेहरू हाँस्दै हिँड्छन् होइन, खुसी भएको उज्याला, कति खुसी मान्छे हुन् जस्तो लाग्छ। अघि पनि तपाईँहरू हाँस्दै बस्नुभएको थियो, के पीडा छ र यी मान्छेहरू कति खुसी हुन्, मैले प्रश्न गरेँ कति रमाइलो जिन्दगी छ है तपाईँहरूको भनेर म आफैले प्रश्न गरेको थिएँ। तर हरेक मान्छेभित्र खुसी भएका मान्छे, हाँस्दै हिँडेका मान्छेका पनि मनभित्र कति धेरै पीडाहरू हुन्छन् भनेर यहाँबाट पनि बुझ्न सकिन्छ। यसबाट पनि चित्त बुझाउन सकिन्छ कि मान्छे कोही खुसी छैनन्, सबका दुःखका पीडा छन्, पीडै पीडा छन्, तर बाध्यताले हाँसेर हिँड्नुपर्छ भन्ने कुरा त बुझिन्छ नि। आफूलाई मोटिभेट गर्नुहोला। अहिलेलाई चाहिँ गीत सुनौला।
एक्लै हिँड्छु वन र पाखामा, वन र पाखामा, कहिले आँसु टुटेन आँखामा, तङ्गासमाथि रेशमकाको वन, सँगै रुन पाइएन निर्माया, न्याउलीसँगै रुन्छ मेरो मन।
साह्रै मिठो गीत गाउनुभयो। तपाईँहरूका धेरै दुःख सुखका कुराहरू पनि सुनिए। हरेस नखानुहोला, काम गर्दै अगाडि बढ्दै जानुहोला। तपाईँहरूको जोडी कहिले नछुटोस्। तपाईँ गायिका बन्ने सपना छ, त्यो पनि पुरा भएको देख्न पाऊँ। अझै धेरै मेहनत गर्नुहोला, गायिका बन्नलाई धेरै दुःख पाउनुपर्छ, धेरै मेहनत गर्नुपर्छ, रियाजका कुराहरू हुन्छन् होइन, अझै कति नपुगेका होलान्, त्यसलाई अझै मेहनत गर्नुहोला। र अन्तिम अन्तिममा छौँ, के भन्नुहुन्छ श्रीमानले चाहिँ यता तपाईँको?
अब यस खरे मिडियामा उपस्थित भएर हाम्रो एउटा प्रतिभा देखाइदिनु भएकोमा एउटा खरे मिडियालाई म नमस्कार भन्न चाहन्छु। अब उनको अब प्रतिभा चाहिँ नेपाली जनताहरूको माझमा चाहिँ लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला, एउटा हौसला बढाइदिनु होला भन्दै नमस्कार भन्न चाहन्छु।
हजुर हजुर, उहाँहरू जसले यति बेला भिडियो हेर्नु भएको छ उहाँहरूलाई धेरै धन्यवाद भन्नुहुन्छ होइन, तपाईँले के भन्नुहुन्छ?
भने पनि त्यही हो, मेरो इष्टमित्र, मेरो फ्रेन्डहरू, मेरो दर्शकहरूले मेरो खरो मिडियामा मेरो लाइक कमेन्ट सेयर गरिदिनु होला भन्ने त्यही धन्यवाद चाहन्छु।
हजुर हजुर, ल हुन्छ, ल तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। हामी तपाईँहरू जस्तै दुःख सुख भोग्ने, धेरै भोगाईहरू भोगेका मान्छेहरूको अन्तर्वार्ता लिन्छौँ। कोही सुख पाएका, कोही दुःख पाएका र हिजो धेरै दुःख पाएर आज सुख पाएका मान्छेहरूलाई हामीले अन्तर्वार्ता लिन्छौँ। आज तपाईँहरूको जीवन कथा पनि हामीले प्रस्तुत गरेका छौँ। पक्कै पनि यो कथाबाट धेरैजनाले धेरै पाठहरू सिक्नुहुन्छ होला। यसबाट पनि धेरै सिक्न सकिन्छ, बुझ्न सकिन्छ। जीवनमा कति भोगाईहरू भोग्नुपर्छ, कति दुःखहरू भोग्न पर्दो रहेछ, माया प्रेम के रहेछ भन्ने कुरा पनि बुझ्न सकिन्छ होइन। तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ मेरो तर्फबाट पनि।
हजुर, धन्यवाद हजुरहरूलाई।
thank you so much, धन्यवाद।